जिल्ला ख्रीष्टियन समाज रुपन्देहीले मिति 2083 जेष्ठ 17 गते सत्रौँ वार्षिक साधारण सभा तथा अधिवेशन 2083 सम्पन्न गरेको छ। उक्त कार्यक्रमको सभाअध्यक्ष यसै समाजको अध्यक्ष श्री सुरज थापाज्यूले गर्नुभएको थियो भने सामाजिक विकास समिति सभापति लुम्बिनी प्रदेश सरकार माननीय यमु गैरेज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो।
सामाजिक विकास समिति सभापति लुम्बिनी प्रदेश सरकार माननीय यमु गैरेज्यूले ब्यानर पढेर आजको कार्यक्रमलाई उद्घाटन गरिदिनुहुनेछ।
म तिमीहरूमा अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले एक हुन्। यूहन्ना 17:23। जिल्ला ख्रीष्टियन समाज रुपन्देही वार्षिक साधारण सभा तथा अधिवेशन 2083 मिति 2083 जेष्ठ 17 गते आइतबार, स्थान साइल्यान्ड होटल नहरपुर।
विशिष्ट अतिथिको रूपमा बुटवल उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र खनाल तथा सल्लाहकार पास्टर हेमन्त बर्देवा हुनुहुन्थ्यो। कार्यक्रममा रूपन्देही जिल्लाभरिका ख्रीष्टियन समाजहरूका प्रतिनिधिहरू, अध्यक्षहरू, पास्टरहरू तथा अगुवाहरूको उपस्थिति रहेको थियो। प्रवचन प्रस्तुत गर्नका लागि धार्मिक, सामाजिक र राजनैतिक विश्लेषक डाक्टर वि.पी. खनालको उपस्थिति रहेको थियो।
धेरै ठाउँमा सतावटहरू आफ्नै कारणले, हामीले निम्ति आएको कारणले आइराखेका छन्। यी परिस्थितिहरूबाट हामीले हाम्रो मण्डलीलाई कसरी बचाउन सक्छौँ, विश्वासको जीवनलाई कसरी सुरक्षित राख्न सक्छौँ र अझ भन्ने हो भने मण्डलीले धार्मिक स्वतन्त्रताको उपयोग कसरी गर्न सक्छ। आम क्रिस्चियन समुदाय, खास गरी नेपाल जस्तो देशमा क्रिस्चियनहरू चाहिँ अलिकति टार्गेटेड छन् है, टार्गेटेड समुदाय हो र यो समुदायमाथि जुन ढङ्गले धार्मिक विभेदहरू आइराखेको छ राज्यको तर्फबाट र धेरै अरू क्षेत्रहरूबाट पनि जुन ढङ्गको विभेद सतावटहरू आइराखेको छ, त्यो विषयमा मैले लामो समयदेखि अध्ययन, अनुसन्धान, लेखन, प्रकाशन गर्दै आएँ र आज मलाई लागेको कुरा त्यही हो। म तपाईँहरूको बिचमा यो विषय नै बोल्नेछु।
वार्षिक साधारण सभा तथा अधिवेशन कुनै संस्थाको नियमित प्रक्रिया मात्र होइन, यो आत्ममूल्याङ्कन, उत्तरदायित्व, लोकतान्त्रिक अभ्यास र भावी कार्यदिशा तय गर्ने महत्त्वपूर्ण अवसर पनि हो। यस अधिवेशनले संस्थागत सुशासन, पारदर्शिता, आपसी सद्भाव र सामाजिक उत्तरदायित्वलाई अझ सुदृढ बनाउँदै समुदाय र समग्र समाजको हितमा नयाँ ऊर्जा र दृष्टिकोण प्रदान गर्ने विश्वास लिएको छु। लुम्बिनी प्रदेश सभाको सामाजिक विकास समितिको सभापतिको हैसियतले म सामाजिक सद्भाव, धार्मिक सहअस्तित्व, मानव अधिकारको संरक्षण र समावेशी विकासप्रति प्रदेशको प्रतिबद्धता पुनः व्यक्त गर्न चाहन्छु। विविध आस्था, संस्कृति र समुदाय बीचको पारस्परिक सम्मान नै समुन्नत, शान्तिपूर्ण र समृद्ध समाजको निर्माणको आधार स्तम्भ हो। अन्त्यमा जिल्ला ख्रीष्टियन समाज रुपन्देहीको निरन्तर प्रगति, संस्थागत सुदृढीकरण तथा सम्पूर्ण क्रिस्चियन समुदायको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै अब बन्ने नयाँ समितिलाई समेत अग्रिम बधाई तथा शुभकामना, रचनात्मक कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु। जय मसीह, धन्यवाद।
अधिवेशनबाट सर्वसम्मत भई होसन्ना चर्चका पास्टर श्री अशोक कुमार शाक्य नव अध्यक्षको रूपमा चयन भई 13 सदस्यीय समिति गठन भएको छ। उपस्थित सम्पूर्ण सहभागीहरूले नवगठित जिल्ला ख्रीष्टियन समाज रूपन्देहीका कार्य समितिका पदाधिकारीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिनुभएको थियो। कार्यक्रमको सञ्चालन यसै समाजका सचिव पास्टर प्रेम छेत्रीले गर्नुभएको थियो भने स्वागत मन्तव्य यसै समाजका वरिष्ठ उपाध्यक्ष पास्टर अशोक कुमार शाक्यले गर्नुभएको थियो। सभा अध्यक्षले धन्यवाद ज्ञापन साथै कार्यक्रम समापन गर्नुभएको थियो।